यहाँ कडा डान्स जाँदैछ है, कडा डान्स जाँदैछ यहाँ। यति बेला हामीसँग हुनुहुन्छ पुरानो गाउँ गोर्खा हो रे, अहिले चितवनमा बस्नुहुन्छ। दिदीहरूको डान्स हेर्नुहोस् अब यहाँ। ए भिड छ आज यहाँ, भिड यो ठाउँमा टिकटक बनाउनलाई एकदमै भिड छ। ल
अलिक छिटो आउनुभयो कि?
कहाँ जानलाई हो? ल ल, होइन होइन, लाइभ होइन।
यति छिटो हिँडेर कहाँ पुग्ने हो?
सबैलाई नमस्कार। हामी यति बेला लमजुङ जिल्लाको एकदमै सुन्दर नगरी राइनसकोटको यात्रामा छौँ। हामी बाटोमा के के हुनेछ सबै कुराहरू देखाउनेछु अनि हामीसँगै यात्रा गर्नुहोला। आज म, भान्जा, भतिजाहरू मिलेर आजको यात्रा एकदमै राम्रो ठाउँ लालीगुराँस पाइने राइनसकोट जाँदैछौँ, हेर्दै गर्नुहोला। केटाहरू निस्किसक्यो राइनसकोटको लागि, केटाहरू निस्किसक्यो है। यो उता लमजुङ जाने बाटो, यहीँबाट हामी जान सकिन्छ। यो अहिले चाहिँ हामी डुम्रे बजारको ठ्याक्कै पुल तर्यौँ, अब भानु नगरपालिकातिर लाग्दैछौँ। तपाईँलाई मसँगै घुमाउनेछु आज राइनसकोट। बाटो निर्माणाधीन अवस्थामा रहेको छ। यो सडक हुँदै हामी लमजुङसँगै मनाङ पनि जान सकिन्छ। एकदमै यो बाटो बनिसकेपछि चाहिँ यात्रा एकदमै सहज हुने हामी अपेक्षा गर्न सकिन्छ। यात्रा हो राइनसकोटको, हामीसँगै आउनुहोला, सँगै यात्रा गरौँ। मजाले यात्रैमै छौँ हामी, तपाईँलाई सँगसँगै घुमाउनेछु आज मैले तपाईँलाई राइनसकोट। यो तनहुँ जिल्लाको भानु नगरपालिका अन्तर्गत पर्ने सडक खण्ड हो। अहिले एकदमै निर्माणाधीन अवस्थामा छ, द्रुत गतिमा कामहरू भइरहेको छ। हेर्नुहोस् तपाईँ, अवस्था यस्तो छ। हिजो पानी परेर केही सहजता भयो, धुलो उडेन। ल त्यहाँ त जाम रहेछ त है। बाटो चाहिँ यस्तो अवस्था छ, एकदम बनाइरहेछ, त्यही भएर पनि बाटो यस्तो छ। ए बर्खा बाटो यस्तो छ। पानी हिजो र अस्ति पानी परेको कारणले पनि बाटो अलिकति अवरुद्ध छ। सायद यो बाटो खुलेसँगै मनाङ लमजुङ जानलाई अलिक सहज हुनेछ। बाटो यस्तो छ, एकदमै कष्टकर यात्रा भन्दा पनि फरक नखाला। लगभग लगभग हामी बाटो चाहिँ घटियो, अप्ठ्यारो बाटो, अब चाहिँ बिस्तारै सहज हुनेछ। यो ठ्याक्कै भन्नुपर्दा तुरतुरे हो यो, तुरतुरे भानु नगरपालिका अन्तर्गत पर्ने नै हो तनहुँ जिल्लाको। यस्तो छ। हो, यतै यो मनाङ लमजुङ लगभग लगभग हामी सहज यात्रामा आइसकेका छौँ। बाटो अलिकता अप्ठ्यारो थियो, अहिले चाहिँ हामी एकदमै राम्रो राम्रो बाटोतिर आइसकेका छौँ। ल, बाटो अलि अब यहाँदेखि चाहिँ केही सहज होला कि। यता पालुङटार नगरपालिका अन्तर्गत पर्ने हवाई ग्राउन्ड काभ्रे जिल्ला, यता तनहुँ जिल्ला। आज दिन अलि मधुरो मधुरो छ, किनकि हिजो र अस्ति पानी परेको कारणले पनि अलिकता पानी पर्ला कि पर्ला कि भन्ने अवस्था पनि हो। बाटो एकदमै निर्माणाधीन अवस्थामै छ। सायद यो बाटो बनेसँगै लमजुङ र मनाङ जानको लागि यात्रा पक्कै पनि सहज बन्नेछ। यो बाटो जति सक्दो चाँडै निर्माण सम्पन्न हुनेमा हामी एकदमै आशावादी छौँ। 22 जाँगर आइपुगे हामी। अब यहाँबाट हामी दाहिने मोड्छौँ, होइन भन्छ, दाहिने मोड्छौँ। हाम्रो यात्रा राइनसकोटसम्मको आज एकदमै राम्रो लालीगुराँस पाइन्छ त्यहाँ। विभिन्न ठाउँहरू, विभिन्न जिल्लाहरू त्यहाँबाट देख्न सकिन्छ। यो 22 जाँगर बजार हो। अब हामी यहाँबाट तल मोड्छौँ। साइड लाइट बाल है यहाँबाट। ए ल ठिक छ, हामी तनहुँमै छौँ। पारी लमजुङको राइनस नगरपालिका पर्छ। भतिज अगाडिलाई, भतिज अगाडि ल। एकदमै राम्रो केराउ केराउ। उसले फोन गरिदियो।
अनि
यो पुल यता मर्स्याङ्दी नदी सलललल बग्दैछ। पानी लाउनुहोस्, पानी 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 पानी। ल यस्तो हजुर
बाटो त पचत्तै हिलो हिलो छ भन्छ। बाटो त रे 2 घन्टा पुग्छ भन्छ।
हो र बाटो ठिक। राइनस नगरपालिकामा यहाँलाई हार्दिक स्वागत छ। ल जा जा।
यिनीहरूले हानेको नि ए हो कि क्या यार,
होइन होला यो त, यो त होइन भने।
हामी त पुगेन है त्यहाँ।
यता तनहुँ जिल्ला, यो लमजुङ जिल्लाको राइनस नगरपालिका। यता पुलकोट बिस्तारै पालुवाहरू पनि पलाउँदैछ।
हामी उकालो चढिसक्यौँ। यो साल घारी घारी हुँदै हामी आजको यात्रा राइनसकोटसम्मको हो। करिब समुद्र सतहदेखि 1650 मिटर उचाइमा अवस्थित राइनसकोट हामी जाँदैछौँ। बाटो यस्तो छ, हेर्नुहोस्, एकदमै सालको पात झर्ने क्रममा छ एकदमै। त्यसपछि एकदमै हरियाली रिसोर्ट रहेछ यहाँ। यो यहाँ फर्म रहेछ, फर्म। यो जति पनि सालहरू पातहरू झरेपछि एकदमै राम्रो पालुवा आउँछ। भन्छ
कुन अग्लो छ?
यो छिम्केसरी अग्लो छ भन्छ यो भन्दा। ट्र्याक्टर भेट्यो है, ट्र्याक्टर, बल्ल बल्ल ट्र्याक्टर भेट्यो है, ट्र्याक्टर। ट्र्याक्टर भेट्यो, ट्र्याक्टर। हामी विश्राममा छौँ यति बेला राइनसकोट जाने यात्रामा। भान्जा ड्राइभर आजको। यता हेरौँ त भान्जा, खै दामी आएको छ। ल ठिक छ। यो खै कुन गाउँ हो अलि थाहा भएन मलाई। ऊ त्यतातिर नि छ गाउँहरू। लमजुङ त लमजुङ जिल्ला नै हो, राइनस नगरपालिका अन्तर्गत पर्ने नै होला सायद। बाटो यस्तो छ। साथीहरू अगाडि गइसक्यो, हामी एकैछिन यहाँ विश्राम। अब हामी यहाँबाट लगभग आधी घन्टामा चाहिँ राइनसकोट पुग्न सकिन्छ। माथि ऐतिहासिक स्वास्थ्य चौकी यस्तो छ है, यस्तो छ बाटो। बाटो समग्रमा भन्नुपर्दा धेरै राम्रो छ, त्यति नराम्रो भन्न सकिँदैन, बाटो एकदमै राम्रो हो। मान्छेहरू एकदमै आउने जाने भिड चलिरहेको छ। गाडीहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि उहाँहरू पनि राइनसकोट नै गएर आउनुभयो होला। Hello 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 hello. चिलाउने एकदमै पालुवाहरू पलाइसकेको छ यता, एकदमै ढकमक्कसँग चिलाउने।
राइनसकोटको लागि यहाँ गाडी नै रिजर्भ गरेर आइसक्नु भएको छ। कहाँदेखि हो थाहा छैन। बा ए नम्बर छ है गाडीको चाहिँ। यस्तो छ अगाडि ट्रक। हामी बाई बाई भनेको छ, तर देख्दै देखेन। सिसा छ, त्यही भएर देखेन। ल यात्रामा छौँ हामी, यात्रामै हो। लगभग लगभग राइनसकोट आइपुग्नै आँट्यो हामी। त्यो डाँडाहरू राइनस। हामी चाहिँ ट्याक्कै ल्याएर ऐतिहासिक पर्यटकीय क्षेत्र राइनस नगरपालिका राइनसकोटमा यहाँलाई स्वागत छ भनिसकेका छौँ। अब हामी लाग्नेछौँ राइनसकोट। ल हामी आइसकेका छौँ। बाटो यस्तो छ, एकदमै लाली गुराँसको राजधानी भनेर पनि चिनिन्छ राइनसकोटलाई। समुद्र सतहदेखि करिब 1650 उचाइमा अवस्थित पनि हो। ठ्याक्कै हामी आइपुग्यौँ। यहाँ बाटो अलिकति अप्ठ्यारो रहेछ। अब लगभग लगभग हामी त्यहाँबाट हिँडेर जान्छौँ। आज अलिकता भिड छ, अलिकता आज भिड छ, किनकि आज शनिबार पनि हो। त्यसैले ड्रेसमा सजिएर हाम्रा दिदीबहिनीहरू। के छ सर, के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम रमाइलो।
हजुर कहाँदेखि आउनुभयो? हजुर तनहुँ कुन ठाउँबाट आउनुभयो सर?
म तनहुँ। भानुबाट।
भानु कति?
एक नम्बरबाट।
भानु एकदेखि है। ल ठिक छ। फर्स्ट टाइम हो कि के हो?
हजुर, फर्स्ट टाइमै भन्नु पर्यो।
फर्स्ट टाइम है। ल ठिकै छ। मान्छे एकदमै भिड। ल हाम्रो ग्रुप आइपुगिसकेका छौँ। भतिज कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको।
हो ल ठिक छ।
अब पुग्ने माथि,
पुग्न माथि नै भान्जालाई कस्तो अनुभव भइरहेछ? एकदम ठिक छ है। हेलमेट के गर्ने होला है? यस्तो छ यहाँ गाडीहरू आज अलिकता धेरै, आज विशेष शनिबार भएर पनि हो, आज अलिकता भिड। तलबाट धेरै आउँदै हुनुहुन्छ। उकालो त चढेको चढेकै, उकालोमा हिँड्दैछ। हजुर 22 लालीगुराँसकै राजधानी हो राइनसकोट। त्यहाँनिर लालीगुराँस टिप्दै हुनुहुन्छ बहिनीहरूले। के देखा लालीगुराँस फुल्दैछ, आइरहेछ। तपाईँहरू पुगेर नै आइसक्नुभयो राइनसकोट? जाँदै हो? कहाँदेखि होला हजुरहरू? दमौलीदेखि है। ल आउँदै गर्नु बिस्तारै है, बिस्तारै आउँदै गर्नु। यहीँ छ त लालीगुराँस त। माथि असिना, हिजो असिना, अस्ति नै हिजोको असिनाले अलिकता असर पार्यो। हेर्नुहोस् त्यहाँनिर छ लालीगुराँस। लालीगुराँसको राजधानी। टाढैबाट देखाइन्छु म लालीगुराँस। आमाहरू त हिँड्न सक्नु भएन है, कसो हो? दमौलीदेखि नै हजुरहरू पनि? ए ल आउनु है, बिस्तारै आउनु।
ल हाम्रो यहीँसम्म हाम्रो यात्रा हो। आमामा भान्जा हिरो भतिज। ल भतिज, यो लालीगुराँस कस्तो लाग्यो भतिजलाई? त्यहाँ छ लालीगुराँस, टावर पनि रहेछ त्यहाँनिर। भान्जाले डान्स गर्नै लाग्छ यहाँ। ओ आमा, कडा हानिदिइसक्यो, कडा हानिदिइसक्यो dance. Hello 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 hello. ल लमजुङ जिल्लाको राइनस नगरपालिका अन्तर्गत पर्ने राइनस कोट हो यो। समुद्र सतहदेखि करिब 1650 उचाइमा अवस्थित लालीगुराँस एकदमै दामी दामी फुलेको छ। हेर्नुहोस् लालीगुराँस, टिप्न पाइँदैन, पाइँदैन।
टिप्न त पाइँदैन कि
बाटो कता हो?
यताबाट घुमेर जानु,
होइन यता होला जाने त होइन। बाटो के हो खासमा?
यता जाने, यताबाट घुमेर आउने।
बाटो दुईटा रहेछ, हामी यहाँ कन्फ्युज भयो। कहाँबाट जाने, कहाँबाट सिधा छ, कहाँबाट सजिलो छ।
कहाँ चाहिँ धेरै लालीगुराँस छ,
लालीगुराँस त लालीगुराँसै लालीगुराँस।
अझै हामीलाई झुक्क
फुक्क चाहियो भने चाहिँ हामी यता। तपाईँलाई म आज राइनस कोट घुमाउने छु। राइनस कोट विशेष त एकदमै रमाइलो ठाउँ। हिजोको पानीले ताल ताल बनेछ। आज शनिबार एकदमै रमाइलो छ यहाँनिर। हेर्नुहोस् तपाईँले, विभिन्न आमा पार्टी समूहहरू आउनु भएको छ गाडी रिजर्भ गरेर। एकदमै यहाँ आएपछि चाहिँ छुट्टै खालको अनुभव तपाईँले लिन सक्नुहुन्छ। बोय, कहाँबाट तिमीहरू नानीहरू कहाँदेखि हो? यता आउनु, बेसीसरदेखि। तिम्रो नाम के हो?
अफ्रिन अधिकारी।
ए अन्त नानीको कति कतिमा पढ्छौ नि? कति कतिमा हो? ल धन्यवाद। बिस्तारै बिस्तारै एकदमै यात्रामै छौँ हामी। ल फोहोर चाहिँ यहाँ फाल्नुपर्छ है। केटाहरू थाक्यो क्या हो यार, थाक्यो? आउनु आउँछु। के हो भान्जा, एकदमै सेलाएर बसेको त, तागत देखिएन त।
ताकत देखिएन।
तागत यही हो भान्जा, तागत यही हो।
खुट्टा दुख्यो।
लालीगुराँस ल तपाईँले हेर्नुहोस् यहाँनिर यस्तो देखिरहेको। ओहो दिदीहरू कहाँदेखि होला? दिदी दमौलीदेखि हो, धन्यवाद।
म त दिदीले चस्मा लगायो।
थाक्यो जस्तो छ है, थाक्यो जस्तो छ। ल आज चाहिँ मैले म्याक्सिमम् धेरै दमौलीको मान्छे मात्रै भेटेँ यहाँनिर। ओहो लालीगुराँस सबै झरेछ। ओहो हिजोको असिनाले। यता जानु पर्ला, यता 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 यता।
बाँचे।
पानी लिएर आउनु है आउँदाखेरि।
लालीगुराँस टिप्नु भयो है, लालीगुराँस टिप्नु भयो है? हो ल धन्यवाद। ल राम्रो छ है लालीगुराँस। फेरि भेट्यो अघिको मान्छेहरूलाई, फेरि भेट्यो। लालीगुराँसै लालीगुराँस।
यत्रो हाँगा माथि मान्छे।
यत्रो हाँगा त भाँच्नु नहुने हो। हजुर
ल भयो।
त्यहाँ पानी छ भने।
राइनस कोटमा चाहिँ फोटो खिच्नेको अत्याधिक भिड लागेको कारणले हामी यहाँ पालो कुरेर बसिरहेको छौँ। यहाँनिर हेर्नुहोस् तपाईँले, यति धेरै मान्छे छ कि आज शनिबार पनि हो, त्यही भएर एकदमै भिड छ। कति भिड छ, कति भिड छ। यस्तो छ राइनस कोट। यहाँनिर यस्तो छ। ल फुलै फुल ल्याइदिएछ अहिले त। उता त्यो बहिनीहरूले फुलै भाँचेरै ल्याइदिएछ आगै। ल यहाँबाट मान्छेले के के बनाउँछ फोटो खिच्नु पर्यो। ल आमामा यस्तो छ राइनस कोटको अवस्था। आमामा फुल त टन्नै ल्याउनु भएछ है। आमामा किन कति धेरै है। राइनस कोटमा फोटो खिच्न एकदमै भरि भराउँछ। ओहो दिदीहरू कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो दिदी? कहाँदेखि आउनुभयो के? बोल्नुहुन्न त, सुन्नु भएन कि कसो हो? ल हेर्नुहोस् मान्छेको भिड, लालीगुराँस टिप्नको लागि एकदमै लालीगुराँस हेर्नको लागि भिड छ आज राइनस कोटमा। ल मान्छे चढ्यो त रुखमा। हामी तल लालीगुराँस हेर्न जाने होला कति है। ल यति बेला दिदीहरू यहाँ फोटोको भिडियोको लागि एकदमै ल फोटो सेसन भिडियो सेसन चल्दैछ। हजुरहरू कहाँदेखि होला? चितवन कुन ठाउँ नि? ए भरतपुर 11 है, गोर्खाली टोलको दिदीहरू है। ल ए घन्टी, ए जय घन्टी, जय घन्टी। ल ठिक छ, धन्यवाद दिदीहरूलाई, धन्यवाद। अब लाली गुराँस लगेर रोप्नुहोस् त्यहाँ तपाईँहरू है। ल ठिक छ, ठिक छ। मजाले फोटो खिच्ने क्रम चलिरहेको छ।
भ्लग बनाएर छोडिदिनु।
हो यो ठाउँमा चाहिँ फोटो खिच्ने एकदमै भिड, भिडियो बनाउने एकदमै भिड लागिरहेको छ। एकदम आउने जाने क्रम चलिरहेको छ। यो राइनस कोटको एकदमै अहिले भाइरल पपुलर ठाउँ। फेरि यो गेट, फेरि यो ढोका, यो ढोका चाहिँ एकदमै भाइरल हो अहिलेको।
यो ढोका एकदम टाइट, मान्छेहरू धेरै भएर टाइट भयो।
एकदमै
अब यो मान्छेहरू भएन भने खुल्ला हुन्छ।
व्यापक व्यापक छ आज राइनस कोट। बा साह्रै राम्री आयो। यहाँ चाहिँ मान्छे आउने जाने, फेरि यो ढोका छ नि, यो ढोकामा चाहिँ मान्छे एकदमै आउने जाने क्रम। गुराँसको फुल लिएर आउनुहोस् तपाईँ, गुराँसको फुल लिएर आउनुहोस्। त्यता नि आउँदैछ, आउँदैछ। एकदमै भिड छ, भिड छ, भिड।
ए भिड छ आज यहाँ, भिड यो ठाउँमा टिकटक बनाउनलाई एकदमै भिड छ। ल
अलिक छिटो आउनुभयो कि?
कहाँ जानलाई हो? ल ल होइन होइन लाइभ होइन। ल एकदमै राइनस कोटमा भिड छ आज, एकदमै भिड छ, भिड छ आज राइनस कोट, एकदमै भिड छ आज। ल हामी राइनस कोट घुमेर हामी फर्किँदैछौँ बाटोमा माथि।
फेरि आउने हो क्या कसरी भिडियो
कसरी यसरी
त्यहाँ कस्तो राम्रो राम्रो गरेको मान्छेले
कसरी गरेको थियो?
तलबाट के खुलै खुल्दै
ल हामी राइनस बहिनीसँग त भेट त धेरैचोटि भयो है बहिनी, भेट त धेरैचोटि भयो।
अलि तल आउनु।
टिकटक बनाउने फोटो खिच्ने एकदमै धेरै चलिरहेको छ। आमामामामा।
जाउँ नाच्न मन लाग्यो।
ल तल एकछिन रमाइलो गर्ने, हाम्रो सरले फर्स्टमा नाच्छ। अनि ल लाली गुराँस नेपालको राष्ट्रिय फुल। ल यहाँ चाहिँ लाली गुराँस हिजोको असिनाले ओ ड्रोन उडाउँदैछ है मान्छेहरूले।
केटाहरूले बनाएको ट्याङ्की।
ल है ल है ल है ल है, के छोड्यो दिदी? के सामान छोड्नुभयो? हजुरहरूको घर कहाँ हो? हो र बिर्सेछु मैले त। ए म धेरैको बनाएँ। लमजुङदेखि हजुरहरू है? ए
चितवनबाट।
आउँदै गर्नुहोस् तपाईँहरू, आउँदै गर्नुहोस् है।
चितवन कहाँदेखि हो त नि?
फेरि भेटौँला।
ए भरतपुर पनि कहाँ हो?
रमाइलो चोक। Hello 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 hello. ल यहाँ चाहिँ दामी छ लाली गुराँस। ओहो आज त यहाँ ठुलो जात्रा, लगभग महोत्सवभन्दा पनि ठुलो जात्रा लागेको छ यहाँ आज।
जाम यार, नाच्न मन लाग्यो मलाई।
यहाँले किन वरिपरि
दामी आउँदैछ।
पसिनु त।
माथि हिँड्नुपर्छ
एउटा यही गीतमा छ कि गीत छ, स्लो मोसन हो, गराइदिनु ल।
यति बेला हामीसँग हुनुहुन्छ पुरानो गाउँ गोर्खा हो रे, अहिले चितवनमा बस्नुहुन्छ। दिदीहरूको डान्स हेर्नुहोस् अब यहाँ। ल यहाँ कडा डान्स हान्दैछ है, कडा डान्स हान्दैछ यहाँ।
ल गाइस, अब घुमघाम भएर
दिदीहरूले बनाइदिनु भएको एकदम मिठो
हाम्रो चितवने दिदीहरूले बनाइदिनु भएको चटपट खाएको एकदम मिठो, एकदम मिठो होइन।
अलि
यहाँ हाम्रो टिम पनि छ, प्लस यता दिदीहरू,
यो चटपट चाहिँ हाम्रो दिदीहरू भरतपुरको दिदीहरूले एकदमै मिठो बनाइदिनु भयो। धेरै धेरै धन्यवाद छ दिदीहरूलाई। खाँदैछ नि खाजा।
लमजुङको दिदीहरू है हो एकदम। ल म पनि खाएँ हस्।
आज राइनसकोटको एकदमै माहौल रमाइलो छ, एकदमै ग्रुप ग्रुपमा नाच्दै हुनुहुन्छ, ठाउँ ठाउँमा रमाइलो गर्दै हुनुहुन्छ। ल एकदमै आउने जाने क्रम एकदमै जारी छ। विशेष त यो राइनसकोट एकदमै रमाइलो ठाउँ पनि हो, लमजुङ जिल्लाको एकदमै सुन्दर ठाउँ। ल यस्तो छ यहाँबाट राइनसकोट आउने जाने एकदमै माहौल धेरै छ।
सम्हाल्दिनँ है।
हुन्छ, एकदमै तातेको छ। यता हेर्नुहोस्, आउने जाने क्रम चलिरहेको छ यतातिर। ल बाइक धेरै मात्रामा तपाईँले देख्न सक्नुहुन्छ। आज विशेष शनिबार परेको कारणले पनि राइनसकोटमा घुम्ने दर्शक श्रोता महानुभावहरूको उपस्थिति एकदमै उल्लेखनीय मात्रामा रह्यो। नाच्नुभयो? कहाँदेखि होला हजुरहरू? कहाँदेखि होला? बेसी सहरदेखि है। ल कस्तो लाग्यो राइनसकोट? फर्स्ट टाइम हो कि के हो हजुरहरूको? कस्तो रहेछ राइनसकोट? रमाइलो रहेछ है। ल धन्यवाद। ल खाजा खाँदै हुनुहुन्छ है। ल मजाले खाजा खाँदै गर्नु होला। ल हाम्रो दिदीहरूको त्यहाँ कडा हुँदैछ है डान्स। यता पनि खाजा।
ल, अहिलेलाई हामीले छोड्दैछौँ एकदमै रमाइलो ठाउँ मन नलागी नलागी राइनस कोट। अब हामी आफ्नै घरतर्फ जाँदैछौँ। लागि नलागी आजलाई फर्कियो। आजलाई यति नै। अब कुनै दिन पक्कै पनि आउनेछु। एकदमै आज धेरै हजारौँ मात्रामा मान्छेको भिड रहेको थियो। यस्तो छ, यस्तो छ, हेर्नुहोस्। के हो?